पीताम्बरको स्क्रिप्ट लेख्न सुरु गर्दा अब यसको पालो आयो यसलाई मार्ने, यो मर्यो अर्कोलाई कहाँ गाड्ने, इन्टरभल हुनुभन्दा अगाडि यसको घाँटी छिनाल्ने। फिल्म सकिने बेरसम्म यति धेरै मर्छन् कि मैले काउन्ट गर्नै बिर्सिएँ। क्लाइम्याक्ससम्म को को बाँकी रहन्छन् मैले खुलाउनु मिल्दैन। एक्सपेक्टेसन हाई नराख्नुहोला, एकचोटि हेर्दामा यहाँहरूको केही जाँदैन। क्रिसा एज अ प्रोड्युसर हुँदा दुई तीनवटा हिन्दी मुभीको कपी गरेर बनाउँथिन्। एज अ डिरेक्टर भने हिन्दीबाट साउथमा झरिछन्। धेरै साउथको गन्ध आउँछ, थोरै हिन्दीको पनि। अब लागौ बुझ्न कथा, धेरै आनाकानी नगरी। परासीको एउटा गाउँबाट कहानीको सुरुवात हुन्छ। एउटा अबोध बालकले भोगेको अन्याय अनि अत्याचार। उसको आफ्नै आँखा अगाडि आमाको उजाडिएको हुन्छ संसार। बाउको हो थाहा छैन, केही छैन ठेगान। जसले उसको जिन्दगी नर्क बनाए। 21 वर्षपछि धनुषबाट पीताम्बर बनेर आए। कथाको मुख्य जन्जाल भनेको नै एक एकसँग बदला लिएर उनीहरूको जिन्दगी बनाउनु छ बेहाल। त्यही परासीमा एक छत्र राज गरेका धनाजय सिंह राजपुतको सहाराहरू बछुवा रावत अनि छोरी बिटिया रानी। धनाजयले इलिगल काम गर्दा उसलाई सघाउने इन्सपेक्टर राई। मीराको मायामा परेको पीताम्बरले एकपछि अर्को बदला लिँदै जान्छ। परासीको तातो हावाले माहौल गर्मिँदा अर्को पीताम्बर एसपीको प्रवेश हुन्छ। पीताम्बर भर्सेस पीताम्बर लड्दै जाँदा कथाको सस्पेन्स खुल्छ। के के खुल्छ सस्पेन्स, कस्तो हुन्छ पीताम्बरको भेष, अन्त जानै पर्दैन पीताम्बर हेर्न, लागौ आफ्नै देश। And guys, if you are new to my channel, please leave a like, comment and subscribe. मलाई राम्रो भिडियो बनाउनको लागि मोटिभेसन पक्कै मिल्नेछ। Thank you. Film हेर्दै गर्दा ब्याकग्राउन्ड म्युजिकदेखि लिएर प्रेजेन्टेसनमा जति नै साउथ अनि हिन्दीको गन्ध आए पनि यो लेभलको फिल्म बनाएको चाहिँ मान्नै पर्छ, मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। Film Pitambar gets 4 star out of 5। सुरुमै let me appreciate Krisha चौलागाईको कामलाई। नाम चलेको यति धेरै कलाकारलाई सँगै खेलाउँदा पनि कथा भने अल्मलिएको छैन। हरेक कलाकारले आफ्नो तर्फबाट बेस्ट दिएका छन्। प्रदीप एक्सन अवतारमा खरो उत्रेका छन्। उनको प्रेजेन्सले स्क्रिनमा आगो बलेको छ। उनीसँगै अनुप विक्रम दिव्य देवले पनि फाँडी हानेका छन्, ठुलो तहल्का पिटेका छन्। दिव्या रायमाझीले एक्टर पछि पीताम्बरबाट पनि मन जितिन्। सौगात मल्लको एन्ट्रीले फिल्ममा सास आएको छ, फिल्मलाई जल्दो बल्दो बनाएको छ। आमा बनेकी सुरक्षाको कस्तो मिठो शानदार अभिनय। अर्को बेस्ट पार्ट भनेको action sequence, graphics, VFX perfectly made, complain गर्ने ठाउँ नै छैन। बजेटमा कुनै कम्प्रोमाइज नै होइन। हरेक सिनको लागि भव्य सेट, प्रप्स अनि म्यान पावरले बढाइदियो रेट। मुभीमा आउने सस्पेन्स माथिको सस्पेन्सले सिटमा बाँधिराख्छ, फिल्म हेर्ने चाहना जागिराख्छ। Let's find out. 2.25 घन्टाको फिल्ममा मैले 1 पोइन्ट कहाँनिर माइनस गरेँ। सिन्स यो एक्सन मुभी हो, डायलग अझै पावरफुल लेख्न मिल्थ्यो। दयाहाङले पुलिसको रोलमा शुद्ध उस्तै एक्टिङ गरेका छन्। Punch is missing, vibe is missing, dialogue delivery is kissing. सुपुष्पाको dialogue delivery अझै बेटर हुन सक्थ्यो। प्रमोद अग्रहरीको पनि एउटै खालको एक्टिङ हरेक फिल्ममा देखियो। ब्याकग्राउन्ड म्युजिक साउथबाट सापटी लिएको जस्तो देखिन्छ। कुनै कुनै बेला लाउड सुनिन्छ, बोलेको डायलग पनि कता हराइजान्छ। म्युजिक जस्ट एउटा मात्र छ, म्युजिकले कथालाई बेथा बनाएको छ। म त फ्यान भएन यार। पीताम्बर टिम ढुक्क छ, बक्स अफिसमा धमाल गर्छ भन्ने। वरिपरि दर्शकको मन बुझ्दा कसैले झुर कसैले राम्रो, प्रदीप खड्का फ्यान भन्दैछन् दामी हो। जसरी फिल्मको एन्डिङ भएको छ, आर्यन सिग्देलको अनुहार झल्केको छ। पक्कै पनि पार्ट 2 ल्याउनको लागि। पार्ट 1 मा भने सबै मरेर सकिए। क्रिसाजी पार्ट 2 मा भने को को आउने भए।